हाम्रो फ्रेममा हुनुहुन्छ दत्त कुमार लिम्बू, प्रोजेक्ट म्यानेजर, सुम्निमा पाजुवाङ प्रतिमा निर्माणको आर्थिक संयोजक पनि हुनुहुन्छ। आज टुप्लुक्कै यहाँ आइपुग्नु भयो, कहाँबाट आइपुग्नु भयो? घरैदेखि सिधै आउनुभयो कि अरू कामहरू भ्याएर आउनुभयो यहाँ? गर्मी बढिराखेको छ।
नमस्कार नमस्कार। सबैभन्दा पहिले म नमस्कार सेवारो भन्न चाहन्छु। म चाहिँ अब माथि पदमार्ग सकियो, अब त्यसको उयो आर्थिक त्यो यताउति अनुगमन के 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 अनि त्यसको हर हिसाबहरू चाहिँ सबै नगरपालिकामा बुझाइसकेर अब अन्तिम त्यहाँ नापजाप गर्नु थियो, त्यो नापजाप सके सकेन भनेर यसो यहाँ सोधपुछ गर्दै यसो यहाँ आइपुगेँ आराधनाको शिरमा। अनि यहाँ आउनुको पनि कारण के छ भने आउनु चाहिँ अब हामीले आफै दुःख गरेको ठाउँलाई के कस्तो किसिमले फेरि पनि हाम्रो यो अवलोकन गर्न आउने भिजिटरहरूलाई राम्रो सुविधा गराउन सकिन्छ, अझै पनि केही छ कि छैन वा केही अब यो बिरुवापातहरू मास्नु भएन होइन। अनि अब जस्तै यो गेटहरू केही होचो भयो कि बा यसलाई अलिक ठेगान दिनुपर्छ बा यसोहरू केही छ कि भन्दै यहाँ अहिले चाहिँ एकदम गर्मीको मौसम भएर यहाँ तपाईँहरूसँग भलाकुसारी गर्न आइपुगेँ हजुरलाई सेवाहरू।
भनेपछि अहिले मौसम निकै गर्म पनि छ होइन?
हजुर मौसम पनि एकदम नराम्रो छ
हजुर हजुर हजुर। जस हिजो सुरुवात दिनमा यो ठाउँमा तपाईँ आउनुहुन्थ्यो होइन?
हजुर।
थाहा छ नि कस्तो थियो यो ठाउँ सुरुवातको दिनमा?
यो काँडे काँडा काँडै काँडा बनमारा घारी थियो। अनि
यस्तो बन्ला भन्ने तपाईँलाई लाग्थ्यो कहिले?
यस्तो बन्छ भनेर त मैले कहिले पनि सोचेको थिइनँ। जब मेयर साहबले यहाँ आराधना बनाऊ भनेपछि अनि यो दिमाग हाम्रो खुल्यो क्या।
हजुर
मेयर साहबले यो आराधना यहाँ राख्ने भनेपछि दिमाग खुल्यो, दिमाग खुल्यो, त्यही हो। कुनै अब भन्छ नि स्कुल पनि पढ्यो भने सरले चाहिँ एउटा गोरेटो देखायो भने विद्यार्थीको आँखा खुल्छ भन्ने हुन्छ नि, त्यस्तै आँखा खुल्यो हामीलाई।
हजुर हजुर। ओहो, अहिले त धेरै विकास भइसक्यो यहाँ होइन? प्रगति धेरै भइसक्यो यो ठाउँ।
धेरै धेरै नै भइसक्यो, धेरै भइसक्यो। तर यहाँ अलिकति दखल दिने चाहिँ यो हाम्रो यो नाग पूजा पनि गरिएको छैन। यो नाग पूजा पनि छिटो गर्नु पर्यो भन्दैछु म। अनि अब नागपञ्चमी त निकै छ आउनु, तर त्यो आउनुभन्दा अगाडि चाहिँ त्यो पञ्चमीको दिन पारेर त्यो पात्र हेरेर होइन, अब नागपञ्चमीको समय आउन आँट्यो नि त, सिमी भुइँदाङ नगिनेलाई चाहिँ अलिकति पूजा गर्नुपर्छ हजुर।
भनेपछि सिंहको सिमे भूमि देव देवतालाई चाहिँ बुझाउनु पर्छ, मनाउनु पर्छ भन्ने कुरा है।
यसो फलफुलहरू यसो धुपधार गर्नुपर्छ भन्ने।
समग्रमा धरानमा तपाईँहरू आइसकेपछि, मेयर साहब आइसक्नु भएपछि विकासले कतिको फड्को मार्यो, कति मार्यो, अनुभूत हुन्छ कि हुँदैन?
फड्को त विकासले फड्को त केही त मारेकै हो, तर अझै यसलाई चाहिँ भनौँ निरन्तर दिनको लागि अझै वर्ष लाग्छ। निरन्तर दिन अझै यो तपाईँको कुना काप्चा बाटोघाटो होइन, हाम्रो जस्तै अब खर सर तल यो भोटेपुलको त्यो खरे खोलाहरू के अरे तल के अरे ढुवा के के ढुवाङ ढुवाङ के के भन्छ, तिन ढुवाङ्गे भन्छ। अझै हाम्रो त्यो के अरे बस पार्क पनि तल सरेको छैन। त्यो सरेपछि भानुचोकमा एउटा संरचनाहरू होइन अझै
तर केही हदसम्ममा धरानमा मेयर साहब आइसके विकास गर्न सक्यौँ भन्ने त लाग्छ नि, लाग्दैन?
यो त लाग्छ नि, किन नलाग्ने, लाग्छ। धेरै नै भयो भन्नु चाहिँ सकिँदैन, तर जे होस् विश्वलाई एउटा आँखा उदाउने उदाहरणीय एउटा काम चाहिँ गरिएछ। तर अझै यसलाई पनि अझ उदाहरणीय अझै यसमा भनौँ न यसलाई अलिकति उज्जवल गर्नको लागि अझै हामीले धेरै कोसिस गर्नुपर्छ।
तर हिजोको दिनमा त यही पनि त गरेका थिएन नि त।
यस हो, त्यो चाहिँ म मान्छु। हिजो नगरेको र हिजो के अरे भनौँ न प्रमुखहरूको दिमागमा नपस्नु, के अरे र प्रमुखहरूले चाहिँ यस्तो सोच विचार नल्याउनु उहाँहरूको अभाग्यवश हो। त्यसले गर्दा अहिले हाम्रो मेयर हर्क साम्पाङले चाहिँ एउटा सुरुवात बिरुवा रोप्छु, पहिले त उहाँको बिरुवा पनि होइन, पानी ल्याउँछु भन्ने उहाँहरूको ठुलो मेन उद्देश्य हो। त्यो पानी ल्याउने उद्देश्यले त्यसले नै गर्दा आज निम्त्याएर चाहिँ यो भनौँ धेरै नै काम भयो भनौँ न, धेरै भनौँ अब अहिले सायद पूर्वाञ्चलमा म जस्तो लाग्छ मलाई यतिको टुरिस्टहरूले अथवा भिजिटरहरूले के अरे खर्च उठ्छ, पैसा उठ्छ जस्तो चाहिँ पहिले त मलाई लागेको थिएन। जब हामीले यो संरचना मेयरको अगुवाईमा र हाम्रो यो काम गरेको सिलसिलामा र हाम्रो सोच विचारले गर्दै लाँदाखेरि र देश विदेशमा हुने दाजुभाइहरूले डोनेसन दिएको पैसाले चाहिँ चुस्त दुरुस्त हामीले मैदानमा उतारेर आज चाहिँ भनौँ हाम्रो धरानलाई एउटा फुलबारीको नमुना नै बनाइयो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि आजै मात्रै खुलासा के भयो भने, हुन त हामीले श्रमदान मार्फत थुप्रै संरचनाहरू निर्माण गरेका छौँ, श्रमदानको फाइदा छ, श्रमदानको शक्ति तागत ठुलो छ भन्ने कुरा त थाहा भयो, तर हिसाबकै तवरले चाहिँ हामीलाई थाहा थिएन।
छौँ। हजुर
गोलो घर बहुभाषिक पाठशालाको तल्लोपट्टि प्रोटेक्सन वाल ग्याबिङ जाली लगाइयो नि होइन, 17 लाखको श्रमदान मार्फतबाट चाहिँ 7 लाखमा मात्रै लगाउन सकिएछ, 10 लाख रुपियाँ चाहिँ बच्यो।
हजुर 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 बच्यो। त्योभन्दा गौरव कुरो त के छ भने त्यहाँ त्यो पहिलेको त्यो रिटर्निङ वालहरू लगाएको छ नि ठुल्ठुलो, तिनीहरू मैले सुन्दाखेरि 1 करोड 65 लाखको अरे भन्ने म सुन्छु त्यो होइन। तर अब त्यो उहाँहरूको इन्जिनियरिङ त्यो समयमा त्यस्तै थियो होला। अब अहिलेको त्यो सान्दर्भिक अहिलेको समय र अहिलेको यो खोलाहरूको यो हाम्रो जनसङ्ख्या यो धरानमा के अरे बढेको अनुसार यदि त्यो पर्खाल लाउनुलाई चाहिँ अहिलेको जुन मेरो सोचाइ होइन, त्यो पर्खाल चाहिँ भनौँ न त्यति बेलाको इन्जिनियरिङले ठिकै गरेको हो, तर अहिलेको सन्दर्भमा चाहिँ त्यो जुन पाक चाहिँ धेरै अब गरेर राखेको छ नि त, बनाएको छ नि होइन, धेरै उच्च बनाएर राखेको छ नि त, त्यसको त्यो लचकले चाहिँ तल त्यो गाह्रो नथामिएको त हो होइन, त्यो आरसिसी ढले नथामेको त हो। अनि त्यो चाहिँ
जस्तो हामीले कुरा अघि गर्दै थियौँ नि, तपाईँले ठ्याक्कै कुरालाई अलिकति मोड दिनुभयो होइन। 17 लाखमा सकाउने संरचना होइन, ठेक्का मार्फत बजेट त्यति लाग्यो, तर मेयर साहबको अगुवाईमा श्रमदान जनतालाई आह्वान गरेर, श्रमदाताहरूलाई आह्वान गरेर 7 लाखमा सकियो, 10 लाख रुपियाँ बच्यो नि होइन।
हजुर हजुर
त्यो 10 लाखलाई फेरि अन्य ठाउँ अरू विपत्तिमा हामीले चाहिँ प्रयोग गर्न सक्यौँ।
सार्यो हजुर सकिन्छ। ठिक हो।
उपलब्धि त ठुलो हो नि, होइन र?
यो त योभन्दा अझ
हर्क साम्पाङ कोही होइन, केही होइन भनेर भन्छन् नि।
हजुर त्यो भन्ने मान्छेलाई त म त हाँसो लाग्छ है। जो मान्छेले विकास गर्दैन त्यो व्यक्तिले त्यस्तो भन्छ। या तपाईँको म सिधै भनिदिन्छु, त्यो भट्टे पुलको मुनि पनि 16 लाखको योजना हो, 3-4 लाखमा सक्यो।
धनकुटे रोडको
त्यो पनि 3-4 लाखमा सकियो। पर सूर्यमार्ग पनि त्यस्तै हो, कति लाखको हो, त्यो पनि तपाईँको थोरैले नै त्यहाँ धेरै कुरो भयो, अझै फिनिसिङ त भएको छैन। अब यो मलाई चाहिँ कस्तो लाग्छ भने नि, अब मेयर साहबले त गर्नु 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 गर्नु, तर त्योभन्दा अगाडिको मेयरहरूले यति लापरवाही छोडेको देख्दा, यति साह्रो घिणी गन्धित छोड्दाखेरि अब त्यो के अरे सूर्यमार्गलाई चाहिँ पहिले के भन्थ्यो, हुलाकी बाटो भन्थ्यो त्यो।
ऐश्वर्य मार्ग,
ऐश्वर्य मार्गलाई चाहिँ तपाईँको हुलाकी भन्थ्यो।
हुलाकी मार्ग,
त्यहाँदेखि ओह्रालो जाँदाखेरि 17 नम्बरको तल कुना पुग्छ नि हजुर, हो नि होइन? त्यो हेर्नुहोस् त बिजोक, एकैचोटि तल ठकुरी पुलमा पुग्दाखेरि हेर्नुहोस् त त्यो हालत कसरी चाहिँ पहिलेको मेयरहरूले त्यो मान्छेको बस्दाखेरि जग्गा जमिन किन्दाखेरि त्यहाँको भनौँ नापी टोली होइन जग्गाहरू त्यो कसरी पास भयो होला है। त्यस्तो खोलाभित्र अब देख्नुभयो होला नि ठकुरीपुरमा, त्यो पनि त्यस्तो खालको बिजोग। अब मेयर साहबले त्यो नथुनेको भए ठकुरी पुल पारिपट्टिको उँधो सबै लान्थ्यो, त्यो पछि त्यो बाढी आएर लाने हो, किनभने त्यो त उता डाइभर्ट भएको छ नि त होइन, पहिरो लागेर हो नि होइन।
हो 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 हो। अब
त्यो पनि एकै दिनमा 50वटा जाली भर्नु भने सानो कुरो हो
ठिक छ, ठिक छ।
होइन। र एकछिन यस्तो अब म यसो भन्न चाहन्छु, मैले चाहिँ किन एकैचोटि फ्लास नगरेको भन्दाखेरि अझै हामीले गर्नु धेरै छ, एक होइन गर्नु धेरै छ।
श्रमदानबाट अथह काम भएको छ।
मेयर साहबले गर्दाखेरि आज के अरे नगरपालिकामा हरेक ठाउँमा हरेक विकासमा अवरोध भएको छ। अनि अर्को कुरो के पनि भएको छ भने ती मात्रै होइनन्, तपाईँको बुढाबुढी अनाथहरूको लागि कोठाहरू होइन, एउटा के अरे दबाई पानी दिने घरहरू, अनि यस्ताहरू पनि त संरचना भइरहेछ। तपाईँको त्यो के अरे तल के भन्छ साबुन फ्याक्ट्रीको तल्लोपट्टिको घर त्यत्रो मजाले बनाएको छ होइन र। अब त्यहाँदेखि फेरि त्यो परतिर स्कुल, अब त्यो एउटा त्यही म असहाय नानीहरूको लागि स्कुलको लागि पनि त्यहाँ केही मेन्टेन गर्नको लागि हामी सबै मिलेर त्यहाँ गर्दैछौँ। त्यो पनि मेयर साहबकैबाट भन्नुपर्छ, उहाँले हारगुहार गर्नुभएको छ। तर त्यो हामीले नगरपालिकाको पैसाले गर्दै गरेको चाहिँ होइन, त्यो चाहिँ अब भनौँ न डोनेसन यताउति गरेर सहयोगदाताहरूबाट गर्दैछ, मनकारीहरूकोबाट भइरहेछ, गर्दैछौँ।
सहयोगीदाताहरूको मनकारी मनहरूबाट। ठिक छ। ठ्याक्कै तपाईँलाई मैले एउटा प्रश्न गरेँ होइन, मेयर साहबसँग निकै लामो समयदेखि तपाईँहरूसँगै उहाँलाई साथ दिँदै आउँदै हुनुहुन्छ।
हजुर,
दत्त कुमार लिम्बूले चिनेको हर्क साम्पाङ चाहिँ ठ्याक्कै कस्तो व्यक्ति हो?
मैले चिनेको हर्क साम्पाङ एउटा म भन्छु पैसा, भ्रष्टाचार, अनि भ्रष्टाचार देख्न नसक्ने इमान्दारिता, अनि उहाँलाई मलाई घर लोभ भनेको छैन, लोभ यति छ उहाँको, त्यही परिवार के छ कसो होइन, के छ कसो, परिवारको माया, त्यो पनि सायद उहाँको श्रीमतीलाई त्यति माया दिनुहुन्छ जस्तो लाग्दैन मलाई, भ्याउनुहुन्न होला, किनभने राति नै उहाँ स्ट्याटस लेखिरहेको हुनुहुन्छ, भएन भने बिहान उज्यालो नभई उहाँ के अरे नगरपालिकाको समस्यामा कुदिरहेको हुनुहुन्छ।
परिवारको माया भ्याउनुहुन्न।
म जहिले त्यो ग्रिन टीमा जान्छु, अघि उहाँ आइपुग्नु भएको हुन्छ। अनि हरेक पल उहाँले चाहिँ धरान मात्रै होइन, देशको एउटा देशलाई चाहिँ एउटा के अरे राम्रो गोरेटोमा र विकासमूलक म एउटा के गर्छु भनेर उदयमान भएर आउनुभएको मेयर साहब हो। र अनि उहाँलाई मान्छेले भन्छ ए सम्झाउन यताउति उताउति भन्छ, तर म चाहिँ उहाँलाई सम्झाउनु त होइन, उहाँलाई त के पो भन्छु भने होइन तपाईँ कठोर भएन भने यहाँ कठोर नहुने मान्छेहरूले देश बनाउन सकेन, कठोर नभई देश बन्दैन। मेरो चाहिँ सल्लाह सुझाव, उहाँ कठोर नभई देश बन्दैन, चाहे मान्छेले जेसुकै भनोस् होइन।
हजुर हजुर। जस्तो अब लाखौँ रुपियाँ सहयोग आउँछ विभिन्न शीर्षकहरूमा होइन, अहिले अब सुनिमा पारुवाको त त्यो त ठुलो भइहाल्यो होइन, ठुलो।
हजुर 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 हजुर।
कतिपय मान्छेले अब लाउँछन् नि हिरामिना भयो कि भन्ने शङ्का उपशङ्का पनि गर्छन्। यो पक्षमा चाहिँ उहाँ कतिको क्लियर मान्छे हो?
उहाँ कस्तो छ भने अब जस्तै मानिलिउँ होइन, अब पैसा आउँछ हातमा लिन्छु, हातमा मेरो हातमा छ पैसा, जति पनि म ल्याउँछु ब्याङ्कमा राख्छु। उहाँले अझै पनि के भन्नुहुन्छ मलाई भने, दत्त दाई म आफै त भरोसा छैन, अरूलाई मैले कसरी भरोसा गर्नु, तर मैले जुन गरेको कामलाई तपाईँहरूले फुल्ली सपोर्ट दिन्छौ भनेर दिनुहोस् भन्ने उहाँको दैनिक भन्नुहुन्छ, गल्ती नगर्नु होला।
त्यति बेला तपाईँलाई अप्ठ्यारो त लाग्दैन?
अनि हामी गल्ती नै गर्दैन।
मतलब हामी गल्ती गर्दैनौँ, हामी गल्ती गर्दैनौँ, तर किन भन्नुभयो होला भन्ने लाग्दैन?
हजुर हजुर। होइन, उहाँको एउटा यसो नि त, उहाँ एउटा कमान्डर हो नि, नगर पिता हो नि, उहाँको पछाडिका हामीलाई छोराछोरी जस्तो हो। अहिले हामीलाई त खबरदारी त गरिरहनु पर्छ, हामीले पनि गर्नुपर्छ। पहिले एउटा एकजना डिएसपी थियो, उसको छोराछोरी छोरा थियो एउटा, वास्तै नगर्ने, ए भइहाल्छ छोरा भइहाल्छ भन्यो, लास्टमा एडिक्ट पनि भयो, उल्टो बाउलाई बन्दुक ताक्ने भयो। हो त्यस्तो हुन्छ क्या। त्यसले उहाँले हामीलाई खबरदारी गर्दा म खुसी छु, किनभने हामीलाई भन्नुपर्छ, कसैको मनमा पस्न सकिँदैन, बा भरे हामी नै अब केही गल्ती गरौँला अरे भन्ने उहाँको सोच हुन्छ।
अनि अर्को कुरो चाहिँ जति पनि टाढा टाढोबाट मेयर साहबलाई भेट्न आउनुहुन्छ उहाँको शुभचिन्तक होइन, तर ठ्याक्कै जे सोचेर आउनु भएको छ उहाँलाई भेट्दाखेरि ठिक उल्टो भएर उहाँहरू फर्किनुहुन्छ क्या। तपाईँलाई थाहा छ कि छैन त्यो?
थाहा छ, थाहा छ।
यसलाई चाहिँ कसरी तपाईँले ठ्याक्कै भन्नुहुन्छ, के खास चाहिँ के जस्तो लाग्छ?
यस्तो हो हजुर, म एउटा भन्छु, हाम्रो मेयर साहबले अलिक टाढोको मान्छे, अलिक परको मान्छेलाई लडतर क्लोज गर्नु अलिक सुरक्षित ठान्नुहुन्न क्या,
थाहा छ कि छैन तपाईँलाई यो कुरो? डाइरेक्ट त्यो सुरुमा
सुरुमा सुरक्षित ठान्नुहुन्न क्या। को हो के हो, अन्जानमा आएको छ, के हो कसो हो, त्यसको लागि त अब हामी छेउछेउमा बसेका दाजुभाइ छौँ, हामी वरपर हामीसँग राम्रो ड्रिल गर्नु पर्यो, यथार्थ कुरो के हो बुझ्नु पर्यो।
तपाईँहरूलाई सोध्नु पर्यो अनि तपाईँहरूलाई भनेर समन्वय गरिदिनु।
हाम्रो मान्छेले चाहिँ राम्रो कुरो बुझेर ऊ के हो कसो हो अलिकति छानबिन गरेर मात्रै मेयर साहबलाई भेटाउनु पर्छ भन्ने चाहिँ हाम्रो हो।
ठ्याक्क बिचमा यहाँ फेरि मैले रोकेँ मैले होइन, उहाँहरू चाहिँ अब मेयर साहबको शुभचिन्तक भएपछि त हौसिएर गएर उहाँहरूलाई त भेट्न चाहनुहुन्छ नि त होइन, ओ मेयर साहब भनेर जान्नुहुन्छ होइन, तर उहाँले चाहिँ फेरि अलिक उहाँ डिस्टेन्स मेन्टेनेन्स गर्नुहुन्छ क्या त फेरि।
त्यसरी मिल्दैन, हुँदैन, त्यसरी मिल्दैन। अब यस्तो है तपाईँ,
अनि उहाँहरूले सोच्नुहुन्छ त्यति बेला मेयर साहबले त वास्तै गर्नुहुन्न रहेछ भन्ने खालको सोचेर फर्किनुहुन्छ।
अब म भन्छु सेक्युरिटीको कुरा हो। पपुलर मान्छे हिजो अस्ति तपाईँले थाहा पाउनुभयो होला नि, कुन देशमा अरे 6 जना गिटारिस्ट ड्रम सेटरहरू 4जना 5जना त्यसरी नै पपुलर हुँदाखेरि चाहिँ भेट्ने आएर चाहिँ लगेर किडन्याप लगेर मारिदिए होइन, के भरोसा। यस्तो त घटना कति हुन्छ हुन्छ। पपुलर मान्छेलाई त एकदमै छिटो के अरे आफ्नो ऊ हुन्छ। त्यसले गर्दाखेरि मेयर साहबलाई कोही मान्छे आउँछ भेट्नु भने पहिले हामीलाई भेट्नुपर्छ, हामीसँग भलाकुसारी गर्ने, ऊ को हो, कस्तो खालको मान्छे, कहाँबाट आएको, उसँग कस्तो खालको ऊ छ, अनि केही समय
केही मेसेज लिएर आउनु भएको
के मेसेज हो, के कारणले हो भनेर चाहिँ हामीले गर्नु पनि पर्छ। अनि अर्को कुरो भने मेयर साहब भनेको धरान नगरपालिका पिता मात्र नभएर उहाँ एउटा देशको वर्ल्डमा एउटा परिचित व्यक्ति हो,
देशको एउटा लिडर हुनुहुन्छ उहाँ, श्रम, अहिले त अब श्रम पिता।
श्रम पिता पनि हो, ऊ एउटा के अरे एकदम पपुलर व्यक्ति हो। अनि उहाँलाई जो पाए त्यसलाई ए त्यो मैले चाहिँ सोल्टिनीसँग बजारमा भेटे जस्तो हुन्छ र हुँदैन नि, त्यो त हामीले बुझ्नुपर्छ त। र सम्पूर्ण मित्रताहरू देश विदेशमा शुभचिन्तकहरूलाई म यही भन्छु, हजुरहरूले डाइरेक्ट भेट्न पाएन भनेर तपाईँहरू गुनासो नगर्नुहोस्। तपाईँले उहाँलाई भेट्नुभन्दा पहिले हामी छौँ, हामीसँग राय सल्लाह लिनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, अनि मात्रै मेयर साहबलाई भेट्नुहोस्। त्यही हो मेरो चाहिँ भनाइ। त्यसो भने जो पनि
ठ्याक्कै मैले यो अझै रोकेँ मैले यहाँनिर। उहाँलाई यसो हेर्दाखेरि सामान्य नागरिक जस्तो देखिन्छ, त्यसले गर्दाखेरि पनि उहाँका शुभचिन्तक अरू सिधै गएर भेट्न खोज्नु अथवा छुन खोज्नुहुन्छ कि जस्तो पनि लाग्छ होइन, तर उहाँमा ठ्याक्कै त्यो स्वभाव फेरि हुँदैन त्यहाँ उहाँको हुन्छ नि
देखिन्छ। हजुर हजुर। ए तौल उहाँको त्यो
त्यहाँ गइसकेपछि माहौल फेरि त्यो त्यस्तो हुँदैन जसरी उहाँले सोचे जस्तो।
अनि उहाँलाई एकैचोटि हामीले भेटाउनुभन्दा पहिले धेरै विचार गर्नुपर्छ। म बारम्बार भन्छु, जसको पनि त्यही हो, तपाईँको सेफ्टी बेगर हुँदैन।
तर उहाँले नराम्रो तरिकाले त्यो गर्नुभएको होइन नि,
होइन नि, उहाँले नराम्रो मेयर साहबको चाहिँ पाप मन पट्टै छैन, तर उहाँ एकैचोटि ब्याङ्कमा भेट्नु भनेको चाहिँ अलिकति सङ्कोच त हुन्छ नि, अप्ठ्यारो मान्नुहुन्छ नि त्यो।
उहाँले अप्ठ्यारो मान्नुहुन्छ।
त्यो ऊ नानी केटा कि तपाईँ र म भेटे जस्तो त होइन नि त, होइन र?
त्यो त हामीले किन यो सजेस्ट गरिराखेका छौँ भने
अनि ए लड्छ मान्छे, लड्छ लड्छ, तल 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 लड्छ, अहिले तल्लोपट्टि लड्छ। अनि त्यसले गर्दाखेरि चाहिँ
यो किन सजेस्ट गरेको भने कतिपय मान्छे आउनुहुन्छ पाहुनाहरू होइन, उहाँलाई भेट्न सोल्टी हुँदैन के हो क्या, त्यसो मेसेज जाओस् भन्नको लागि क्या,
हजुर म यो अब अझै पनि म हजुर मेसेज जाओस्, यो चाहिँ अलिकति बुझ्नुपर्छ क्या हामीले। त्यसरी त्यो तपाईँ र म बाटोमा सोल्टिनीसँग गफ गरे जस्तो होइन यो। अलिकति हामीले कुनै मान्छेको के अरे
स्ट्यान्डर्ड मेन्टेनेन्स पनि गरिदिनुपर्छ।
उसको इज्जतलाई पनि हामीले मध्यनजर लाउनुपर्छ। हजुर,
हेर्दा मान्छे सामान्य जस्तो देखिए तापनि
मान्छे त सामान्य छ, तर उहाँको त्यो जुन विश्वको एउटा गहना भएको मान्छेलाई, पपुलरिटीलाई हामीले के अरे त्यत्तिकै साधारण तपाईँ र म भेट भए जस्तो त हुँदैन नि, हुन्छ त? त्यो त हामीले पनि बुझ्नु पऱ्यो नि त। अब यो
ठिक छ, यो पनि तपाईँले क्लियर गरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। अर्को कुरो होइन, पछिल्लो समय मेयर साहब र उपमेयरज्यू अलिकति बिचमा चाहिँ बेमेल जस्तो भइराखेको छ होइन, यसलाई कसरी लिनुहुन्छ?
हजुर यसो छ हजुर, अब मेयर साहब र उपमेयर भनेको धेरै भिन्नता व्यक्तिहरू हुन्।
कसरी
मेयर भनेको होइन, स्वतन्त्र होइन, मेयर भनेको एउटा के अरे विकासको पानीको लागि उठेको हो होइन, त्यही अनुसारले चल्नुहुन्छ, उहाँले आफ्नो कामको लागि उठ्नु भएको।
स्वतन्त्र
अब उपमेयरज्यू चाहिँ अब उहाँको मेन्डेट के थियो त्योबाट उठ्नुभयो।
तपाईँलाई थाहा छैन अहिले? थाहा छैन तपाईँलाई?
अब उहाँको मेन्डेट त अब
समग्र धरानको विकास जे जे छ
धरानको विचार होइन, विकास हो, त्यसको लागि उठ्नु भएको।
विकास
अब मेयरले विकासको लागि खोला नाला सबैबाट पाइपहरू तानाएर ल्याउनु भयो। अब उपमेयरज्यूले पनि अब त्यही केही विकास गर्नुभएको छ र उहाँहरूको अलिक केही नमिल्नु सक्छ। यसमा त्यति वाद विवाद पनि गर्ने त होइन।
के लाग्छ तपाईँहरू मिलेर जानुपर्छ भन्ने नै हो तपाईँको नि होइन?
मेरो भनाइ चाहिँ धरान बनाउने भनेदेखि मेयर उपमेयर मिल्नै पर्छ।
काठमाडौँमा तपाईँलाई थाहा छ नि बालेनलाई एक्ल्याइएको छ भन्ने खालको कुरा छ, त्यहाँ बजेट ल्याउनेदेखि लिएर हरेक कुरामा चाहिँ त्यहाँ प्रेसर परिरहेछ भन्ने कुरा छ।
हजुर त्यही त, त्यही त यो तपाईँको बालेनलाई अब उपमेयरले नङ्ग्याउनु खोज्दैछ। अब यहाँ धरानमा पनि त्यस्तै पो होला कि जस्तो लाग्छ। यस्तो त गर्नु नहुने हो।
किन स्वतन्त्र भएकै कारणले गर्दाखेरि यो खालको हुन्छ नि, हेरिन्छ, यो खालको दृष्टिकोण राखिन्छ हो कि? दलहरू त सबै मिलेको देखिन्छ होइन, दलहरू त सबै मिले नि त, अथवा कुनै दल चाहिँ मेयर साहबसँग लागेर अरू एक दल एकापाटो त्यो पनि देखिएन।
यस्तो यस्तो हजुर सबै मिले। अब यसो अब एउटा कुरा गर्छ है, ल जनतालाई म अलिकति मेरो तर्फबाट बुझाउँछु कसरी भने, यो काङ्ग्रेस भयो, यो एमाले भयो, यो माओवादी भयो, आफ्नो आफ्नो सोच विचारले आफू आफूले जितेर आफ्नो देश चलाउँछु भनेर, आफूले राज्य गर्छु भनेर आए, प्रधानमन्त्री भए, प्रधानमन्त्री भए, प्रधानमन्त्री भए।
जनताले नबुझेको कुरा क्या, तपाईँले बुझेको छ।
तर उहाँहरूले अन्तमा केही सिप नलाएपछि उनीहरू के भए, त्यो आफ्नो आफ्नो विचारलाई पनि समाजमा भनौँ, उनीहरू आफूमा, समाजमा होइन आफूमा जुटाएर उहाँहरू के गर्न थाले, भागबन्डा गर्न थाले। के को भागबन्डा भन्दाखेरि चाहिँ विकासको त होइन रहेछ त। अब के को भागबन्डा गरे, प्रधानमन्त्री मात्रै हुने 2 वर्ष भए पनि अनि 100 चोटि हुने, उहाँहरूको जनताहरूको अपेक्षा के हो त्यो थाहा नहुने होइन, समस्या के थाहा छ थाहा नहुने, उहाँ के के काण्ड, के के चोर, के के बलात्कार, यो केसतिर उहाँहरूको ध्यान गएन। नगएपछि के भयो भन्दाखेरि सोच विचारै मिलेन क्या। अब स्वतन्त्र भएर पनि हाम्रो मेयर साहब स्वतन्त्र जितेर भए पनि यदि उहाँहरूकै त्यो तिन दलकै जस्तो सोच भएको भए स्वतन्त्र पनि के गर्ने थिएन होला। तर सबभन्दा मान्छेमा सोच विचार चाहिँ जुनै पार्टी होस्, जुनै स्वतन्त्र होस्, चाहे जो होस्, सोच विचार चाहिँ राम्रो हुनुपर्छ क्या। जस्तै मेयर साहबको सोच विचार राम्रो थियो, त्यही राम्रो भएर आज यो आइपुग्नु भयो। अब ऊ हाम्रो उपमेयर पपुलुटी अब पार्टीबाट थियो होइन र, त्यो पार्टीबाटको पपुलुटीले उहाँ आउनुभयो। किनभने हाम्रो स्वतन्त्रबाट उपमेयरमा म उठ्नुभन्दा अगाडि मैले 2-4 महिना अगाडिदेखि नै भाषण गरेर मैले चाहिँ म पनि उठ्दैछु, म स्वतन्त्रमा यस्तो गर्दैछु भनेको भए सायद मैले पनि केही माखा मार्थेँ कि। तर मैले चाहिँ के सोचेँ भने अब उपमेयर पनि आइन्द्र विक्रम भेगा पनि एकदम राम्रो व्यक्ति हो, ऊ पनि अब अलिकति क्याम्पससम्म त पढेका व्यक्ति हुन् अनि भनेर चाहिँ अब उहाँ पनि आयो भने अब मेयर साहबसँग चाहिँ राम्रो हलमेल छ भनेर के अरे मैले पनि वास्ता गरिनँ, उठुन्न त भनेर म त उही अन्तिममा भोट दिने
खास त तपाईँ पनि हो त उपमेयर होइन, उपमेयरको दावेदार।
एक हप्ता, म पनि एक हप्ता अगाडि उठेको है, एक हप्ता अगाडिको दावेदार हो।
त्यहाँदेखि तपाईँले हात दिनुभयो,
कस्तो भन्नाले
एक हप्ताको उपमेयर भन्नुभयो त तपाईँ।
होइन, भन्नुको मतलब नोमिनेसन गर्यो, लौरोबाट म उपमेयरमा नाम दिएँ, एक हप्ता मात्रै त बोलेँ, त्यो पनि राम्रो बोल्न पाइनँ भनेको।
ए
अनि त्यो एक हप्तामा बोलेकोले 5000 ल्याएँ, मलाई हाँसो लाग्यो होइन। तर मैले त्यो नगर के अरे उ गर्नु खोजेको होइन, ठिकै छ। अब उपमेयर अब माओवादीबाट आयो, अब यता मेयर स्वतन्त्रमा आयो, तर जे भए पनि पार्टी भए पनि स्वतन्त्र भए पनि राम्रै होला होइन, त्यति बेला राम्रै होला।
भन्ने भयो त्यति बेला चाहिँ
अब मान्छेको विचार राम्रो हुनुपर्छ, पार्टीको होइन भन्ने मैले सोचेँ। तर त्यो सोच्दाखेरि चाहिँ आज त्यो खालको देखिएन, त्यो खालको हिसाब भएन।
देखिएन,
ए क्युब माइनस बी क्युबको होल स्क्वायर छ, ए प्लस बी हुनुपर्नेमा ए क्युब माइनस बी क्युब नै भइदियो क्या, हो त्यस्तै भइदियो। र अब यो चाहिँ अब उहाँहरूको विचार हो। उपमेयरज्यूले पनि मेयर साहबले पनि समन्वय भएर राम्रो गएको भए अब राम्रै हुन्थ्यो। अब यो आउने समयले बताउँछ, मैले भनिरहनु पर्दैन। जनता जनार्दन उहाँहरूको विचार के छ। मेयर पनि आफ्नो त्यसको लागि अवराध गर्नुभएको छ भने उपमेयरज्यूले पनि केही न केही गर्नु खोज्दै हुनुहुन्छ होला होइन।
गरिरहेको
तपाईँहरूको त्यो आफ्नो रणनीति आफ्नो ठाउँमा छ। तर मेरो चाहिँ मान्यता के भने अब यो उपमेयर र मेयर सकिएपछि फेरि आउने चुनाव 84, त्यो चुनाव त भयो भयो, हारे पनि जिते पनि, तर समाजसँग कसरी बस्नुपर्छ र इमान्दार के हो र समाजबाट नराम्रो हुनु हुँदैन है।
84
हामी समाज चाहिँ समाज चाहिन्छ, भोलि मर्दा पर्दा छर छिमेकी कुल कुटुम्ब चाहिन्छ, यो पनि हामीले ध्यान दिनुपर्छ कि जस्तो लागेको छ क्या।
जस्तो अहिले मेयर साहबको कुरा गर्दैथ्यौँ हामीले होइन, विकासको कुरा पनि धेरै नै भइसक्यो होइन भन्ने खालको कुरा चर्चा पनि हामीले गऱ्यौँ।
हजुर
अघि एकजना दाइले भन्नुभयो, उता उर्लाबारीदेखि आउनु भएको रहेछ, हर्क साम्पाङको चुनाव चिन्ह आगामी दिनमा 84मा कुकुरकै पुच्छर भयो भने पनि उहाँले जित्नुहुन्छ भनेर भन्नुभयो होइन, भोट माग्न पर्दैन भन्नु मतलब चाहिँ होइन।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी के भन्न चाहनुहुन्छ?
म यसलाई सकारात्मक नै ठान्छु, किनभने यहाँ जति टोल होइन सबै वार्डका सबै कुना काप्चामा मैले गएर हेरेँ, यसपाल चाहिँ के अरे पार्टीले दिएको पैसा चाहिँ भक्कु खाने, भोट चाहिँ आहा भनेर भनिसकेको छ। सेवा ऊ मासतिर पनि आउँदैछन्, यसपाल त भोटमा राँगा दिए पनि पार्टीले खसी दिए पनि भक्कु खाने, त्यहाँदेखि भोट दिने बेला त अनि हामीले जाने आछौँ भनेका छन्। अनि त्यसै मात्रै सुन्छु, तल जा त्यही सुन्छु, माथि जा त्यही सुन्छु, उता जा त्यही सुन्छु, उता जा, वाक्कै भयो वाक्कै। पहिले पो राजाले के अरे गोर्खालीको होइन तपाईँको के अरे ब्रिटिस गोर्खाको के अरे पैसा खाएको थियो होइन, इन्डियाहरूको भर्ती भएको तिनीहरूको पनि पैसा खाएको त राजाले, अहिले त पार्टीहरूले खाएर खतम भएको छ। हेर्नुहोस् है, अब कथा त त्यस्तो गहिरो छ, यति साह्रो के अरे पार्टीले चाहिँ जनताको पैसा खाएको हुनाले चाहिँ अहिलेको
जनताहरू वितृष्ण छन्, असन्तुष्ट छन्।
उनीहरू असन्तुष्ट छन् भन्ने चाहिँ भयो। बाहिर बाहिर चाहिँ पार्टीमा चाहिँ यसो भन्छन् केटाहरू, बाहिर बाहिर त झर्कै नराम्रो यताउति भन्ने हो बुढो, ए पछि चाहिँ थाहा छ केटा हो भन्दै अब यहाँ म जतै पनि सुन्छु क्या।
हुन्छ, हाम्रो भिडियो निकै नै लामो भयो होइन, तपाईँको भनाइ अझै तातिँदै थियो, केही छैन, कुनै बेला फेरि तताउँला है त।
हजुर हजुर, ल त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म कसैलाई पनि होच्याएर उ गर्न चाहन्न। तपाईँहरू आफै बुझ्नुहुन्छ देशको हालत के छ, समय कस्तो छ, कस्तो व्यक्तिलाई जेलमा कोचेको कोचे गर्छन्, कस्तो मान्छेलाई न्याय पाएको छ, कस्तो मान्छेलाई न्याय पाएको छैन। यो सबै बुझेर अब आउने दिनलाई चाहिँ धैर्य गरेर सक्दो देश विदेशका दाजुभाइ आएर धरानमा एउटा भोटको माहौल अथवा जेको पनि माहौल, विकासको माहौल चाहिँ सदर्भ पछिसम्म रहोस् भन्न मलाई लागेको छ र सेवाहरू पनि भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय दत्त मामा हुनुहुन्थ्यो। उहाँ लामो समयबाट चाहिँ सङ्घर्षशील मेयर साहबको सँगै चाहिँ उहाँ
ल
कहाँसम्म पुग्यो?
आउनुभएको हो। त्यसले गर्दा उहाँले आर्थिकको प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ, आर्थिक सम्हाल्नुहुन्छ।
सिँढी अन्तिम छ, ठिकै छ।
सुम्निमा पारुहाङको पनि उहाँले हेर्दै हुनुहुन्छ।
कन्ता लम्बा मेम्बी।
खै ल पैसा दियो भने सुरु गरिहाल्छु।
ल, मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया।